खाल्डो छ, झन्डै लडेको अस्ति त म झन्डै एक्सिडेन्ट भएको। यति तिमीहरूको घरमा पानी आयो, कतिखेर आउने हो? मिसिन लगाएको हो कि होइन? अवस्था यस्तो छ। विद्यालय बल्ल तल्ल टुइनै चढेर जान्छन्। ए टुइन भनेर याद आए, टुइन कति वर्षमा हटाउने भनेर कुन चाहिँ नेताज्यूले पनि भन्नुभएको थियो। टुइनै चढेर जान्छन् बल्ल तल्ल। विवेकशील साझा पार्टीलाई माया गर्नुहोस् नगर्नुहोस् त्यो सानो कुरा हो, नेपाललाई कहिले पनि माया गर्न नछाड्नु होला।
हिट नेपाल, जो हिट तोही फिट।
आजका यस सभाका आदरणीय अध्यक्षज्यूहरू, सभापतिज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँलाई भन्न चाहन्छु हृदयदेखि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जुन माया चैत्र महिना 73 साल चैत्र महिनादेखि बर्सिरहेको थियो, त्यो अहिलेसम्म बर्सिरहेको छ। अहिले म यहाँ हजुरको अगाडि आएर बोलिरहँदाखेरि हिजो भर्खर 9 बजे नेपालगञ्जबाट काठमाडौँ आएकी, त्योभन्दा अगाडि 11वटा जिल्लाको भ्रमण गरेर आएकी, 12वटा जिल्ला म मेरा साथीहरूले हामीहरूले भ्रमण गऱ्यौँ। सबै ठाउँ तराजुमय भएको छ र त्यो तराजुमय बनाउने हामी मतदाताहरूको ठुलो हात छ। जुन भोट स्थानीय तह चुनावमा यहाँहरूले मलाई किशोर थापाजीलाई विश्वास गरेर दिनुभयो, त्यो भोटको तरङ्ग नेपालभरि नै छाएको छ। त्यसको लागि हामी सबैको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। हरेक ठाउँमा हाम्रो उम्मेद्वारहरूलाई यति माया दिइरहनु भएको छ, यति माया, यति आदर सत्कार दिइरहनु भएको छ। तर त्यो माया आदर सत्कार पछाडि केही प्रहारहरू भइरहेका छन्, केही तिता प्रहारहरू भइरहेका छन्। अहिले पनि तिमी त फलानो कि रे, तिमी त ढिस्कानो कि रे भनेर भनिरहनु भएको छ। अचम्म लाग्छ, यत्रो 6 महिनामा म नेपालकी भनेर बुझाउँदा बुझाउँदै पनि उहाँहरूले फलानो र ढिस्कानाको भनिरहँदाखेरि कुन समाचार पत्र हेर्नुहुन्छ, कुन टिभी हेर्नुहुन्छ जस्तो लाग्न थालेको छ। हामी नेपालको मन र नेपालको धनले चलेको एउटै मात्र पार्टी हो, विवेकशील साझा पार्टी। आज गएर सबैको वेबसाइट, सबै पार्टीहरूको, पुराना दलहरूको, परम्परावादी दलहरूको पार्टीका ठुला नेताजीहरूलाई अगाडि राखेर सोध्नुहोला, लौ न यति धेरै, यति धेरै पैसाको खोलो कहाँबाट बगाइरहनु भएको छ, कसले दिइरहेछ पैसा, आज सोधिदिनु होला। बिन्ती यो एउटा काम चाहिँ गरिदिनु होला। मैले यो बिन्ती यहाँ किन तक्राइरहेको छु भनेदेखि अहिले मेरा सामुन्ने विवेकशील साझा पार्टीका सदस्य शुभचिन्तक बाहेक अरू दलका सदस्यहरू र शुभचिन्तकहरू पनि उपस्थित हुनुहुन्छ। के गरी टपल्ला यिनीहरूले, के बोल्छन् हेरौँ न हेरौँ भनेर उहाँहरू आइरहनु भएको छ, सुनि पनि रहनु भएको छ। उहाँहरूकै लागि हो यो प्रमुख बिन्ती त। यहाँहरूले जुन पार्टीमा आस्था राखेर यत्रो वर्ष दशकौँ दशक बिताइरहनु भएको छ, त्यो पार्टीलाई अहिले गएर ठुलो प्रश्न चिन्ह लगाउने बेला आएको छ। ठुलो प्रश्न चिन्ह किन लगाउने बेला आएको छ भनेदेखि तिनै पार्टीले अहिलेसम्म हाम्रो देशको सत्ता धानिरहेको थियो, धानिरहेको थियो, डगमगाउँदै डगमगाउँदै धानिरहेको थियो। तर तिनै पार्टीहरू देश चलाउने ड्राइभिङ सिटमा थिए र आज हाम्रो अगाडि खुलस्त छ। ड्राइभिङ सिटको चाबी हामीले दिइरहँदाखेरि हाम्रो नेपाललाई कुन बिन्दुमा ल्याएर छोडियो, हाम्रो अगाडि खुलस्त छ। नेपालको जुन अवस्था छ अहिले, नेपालको जुन अवस्था छ, हामीहरूको जुन अवस्था छ, ए बाबा 21औं शताब्दीको बेलामा अहिले पनि हत्तेरिका कस्तो धुलो होला, त्यो धुलो नआउने अर्को बाटो छैन, चोर बाटो, त्यहाँबाट जाउँ न, खाल्डै खाल्डो छ, झन्डै लडेको अस्ति त म झन्डै एक्सिडेन्ट भएको। यति तिमीहरूको घरमा पानी आयो, कतिखेर आउने हो, मिसिन लगाएको हो कि होइन? अवस्था यस्तो छ। मान्छे जस्तो रोबोट बनिसक्यो अरे एउटा देशमा, अनि त्यो रोबोटले नागरिकता पनि पाइसक्यो अरे। रोबोटले नागरिकतासम्म पाइसक्यो छ अहिलेको अवस्था। एउटा रोबोटले नागरिकता पाइसकेको अवस्थामा हामी चाहिँ यहाँ पानी कहिले आउँछ, बिजुली त तै काठमाडौँसम्ममा अहिले छैन, टेन्सन छैन। त्यही पनि तर म अब त्यही पनि यही पनि भन्दा बाहेकको कुराहरू गर्न चाहन्छु। आज हजुरहरूसँग उत्साहका कुराहरू गर्न चाहन्छु, निकै रमाइला कुराहरू गर्न चाहन्छु। हिजो बाँकेमा थियो हाम्रो कार्यक्रम। बाँकेको एउटा क्षेत्रमा 26 वर्षीय उम्मेद्वार हुनुहुन्छ अमित लामा भन्ने। उहाँको सभा चल्दै थियो, निकै नै उत्साहजनक सभा भयो। त्यस पछाडि केही साथीहरूले, त्यहीँका केही स्थानीय बुवा आमाहरूले भेट्न आउनुभयो। एकजना स्थानीय बुवाले भन्नुभएको कुराले सिरिङ्गै भएँ म। उहाँ चाहिँ वर्षौँदेखि लोकतान्त्रिक गठबन्धन, जुन अहिले लोकतान्त्रिक गठबन्धन भएको छ, म पार्टीको नाम लिइनँ, लोकतान्त्रिक गठबन्धनमा बाँधिएको एउटा पार्टीको सक्रिय, एकदमै धेरै सक्रिय बुवा हुनुहुँदो रहेछ। मैले बुवा भनिरहँदाखेरि यहाँले आकलन लगाइरहनु भयो होला, उहाँको उमेर 68 कटिसकेको, तर चुनावी माहौल आएदेखि उहाँ आफ्नो पार्टीको झन्डा बोकेर जानु भएको छैन अरे। किनभनेदेखि उहाँले विवेकशील साझाको अमित लामा जस्तो होनहार उम्मेद्वार पहिलो पटक आफ्नो जीवनमा चुनावको बेलामा भेट्नु भएको अरे। उहाँ मलाई भन्दै हुनुहुन्थ्यो, मलाई अलिकति डर त छ, कारवाही सारवाही हुन्छ होला भनेर, तर चुनावसम्म म देखै पर्दिनँ उतातिर, म यही अमित लामालाई सहयोग गर्छु भनिरहनु भएको थियो। अहिले हरेक पार्टीमा आस्था भएका मान्छेहरूले पार्टीभन्दा माथि यो देश छ भनेर आइरहँदाखेरि मान्यवरहरू, तपाईँलाई केले छेकेको छ, तपाईँलाई केले रोकेको छ? पार्टीभन्दा माथि देश हुन्छ, पार्टीभन्दा माथि यो रातो चन्द्र सूर्य अङ्कित झन्डा हुन्छ भनेर सोच्न तपाईँलाई केले रोकेको छ? तपाईँलाई त्यही एउटा सानो इगोले रोकेको छ, तपाईँलाई त्यही एउटा सानो प्रलोभनले रोकेको छ। त्यो प्रलोभन जसले हरेक पालि भन्छ, योले जित्यो भने त मेरो सरकारी कार्यालयमा फसेको जग्गाको काम अहिले सल्टिहाल्छ, यसले जित्यो भने त मेरो बाटो भत्काइदिन लाथे, त्यो बाटो भत्किँदैन, यसले जित्यो भने त पर्खाल ठहरिन्छ। सानो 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 आफ्नो जीवनको, आफ्नो व्यक्तिगत जीवनको प्रलोभनमा परेर हामीले करोडौँ हुर्किरहेका, जन्मिरहेका सन्ततिहरूको भविष्य बर्बाद गर्दैछौँ। हामीले यसरी बर्बाद गर्दैछौँ। उनीहरू अहिले विद्यालय जान्छन्, बल्ल बल्ल 2 घन्टा हिँडेर विद्यालय जान्छन्। विद्यालयमा सानो ठुलो एक दुईटा टेबल बेन्च हुन्छ, शिक्षक हुँदैन। अचम्म। विद्यालय बल्ल तल्ल टुइनै चढेर जान्छन्। ए टुइन भनेर याद आए, टुइन कति वर्षमा हटाउने भनेर कुन चाहिँ नेताज्यूले पनि भन्नुभएको थियो। टुइनै चढेर जान्छन्, बल्ल तल्ल झोला बोक्या हुन्छन्, किताब हुँदैन। शैक्षिक सत्रमा भर्ना भएको 6 महिनापछि समाचार आउँछ, आज पनि यो प्रकाशनले किताब पुर्याउन सकेन। हरेक वर्षको कहानी, हरेक वर्षको कहानी। सुपुनाजी, म, हामीहरू आफूले आफूलाई भाग्यमानी महसुस गर्छौँ। कमसेकम पढ्न त पायौँ, कमसेकम शैक्षिक सत्र सुरु हुँदै किताब पाएन होला, तर जेठसम्ममा त किताब पायौँ। त्यही भएर हामीहरू हाम्रो यो काँधमा अदृश्य धेरै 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 कर्तव्य छन् भन्ने कुरा महसुस गर्छौँ। हामीहरू यो जीवनमा भाग्यमानी भई टोपल्यौँ। हामी कहाँ जन्मिने, कसको कोखमा जन्मिने हाम्रो हातमा थिएन, तर यदि हामी भाग्यमानी भई टोपलिएका छौँ र हामीले आफूले आफूलाई नेपाली भन्न सकिरहेका छौँ, नेपाली भन्न पाइरहेका छौँ भनेदेखि नेपालको लागि केही गर्छौँ, मर्नु अगाडि त केही न केही गरेर मर्छौँ भनेर आएका छौँ। र यहाँहरूको अगाडि यति भनिरहँदाखेरि यहाँहरूको मनमा पनि नेपाललाई माया गर्दिनँ भन्ने कोही पनि छैन। यहाँ नेपाललाई माया को को गर्नुहुन्छ भन्दाखेरि सबैको हात ठहरिन्छ, म गर्छु, I love Nepal. अह, अझ त्यो टी सर्टमा I love Nepal लेखेको ट्यागलाइन पनि आउँछ आजभोलि, त्यो लगाएर हिँड्छौँ। तर नेपाललाई माया गर्नुहुन्छ भनेदेखि त्यही नेपाल देश हाँक्ने नेतृत्वहरू सही छान्नुपर्ने तपाईँहरूको मुख्य कर्तव्य हो। त्यो तपाईँहरूले अलिकति बढी मेहनत गरेर छान्नुपर्ने हुन्छ। त्यो मेहनत गर्नको लागि केही सूत्रहरू म सिकाइदिन सक्छु। केही सूत्रहरू, धेरै त मैले जानेकी छुइनँ, धेरै पढ्न धेरै बुझ्न अझै बाँकी छ। केही सूत्रहरू मध्येको एउटा सूत्र चाहिँ ठिक छ भन्ने सूत्र हो। यो ठिक छ भन्ने सूत्र यहाँले सजिलै सम्झिन सक्नुहुन्छ। सबैजना आउनुहुन्छ, हेर्नुहोस् है, अहिले त मन्त्रीज्यूहरू पनि आउनुहुन्छ, एकदम ठुलो झन्डा फरफराएर नमस्ते गरेर। आजभोलि त अलिक टाढैबाट नमस्ते गर्नुहुन्छ अरे, मतदाताहरूसँग डराएर नमस्ते गर्दै आउनुहुन्छ। आउनु हुँदाखेरि सोध्नु होला, ठिक छ हजुरलाई, ठिक छ भनेर सोध्नु होला, एकदम मुस्कानका साथ, रिसाएर होइन नि। उहाँले ठिकै छ, ठिक छ भन्नुहुन्छ। तब यता देखाइदिनु होला, खै त ठिक छैन त। जब जनताको अवस्था ठिक हुँदैन र नेताको अवस्था ठिक हुन्छ, त्यहाँ अचम्मको तालमेल र धराशायी स्थितिमा पुर्याएको छ। हामी ती सबै अचम्मका तालमेलहरूको विरुद्ध छौँ। यहाँ हरेक तालको गठबन्धन सुनिरहेको बेलामा हामीलाई पनि धेरै प्रश्न आउँछ, तपाईँहरूको चाहिँ कहीँ कतैसँग गठबन्धन छैन भनेर। किन छैन हजुर? गठबन्धनकै अहिले ट्रेन्ड छ, हाम्रो नि गठबन्धन छ। हाम्रो गठबन्धन तपाईँहरूसँग छ, हाम्रो गठबन्धन नेपाली जनतासँग छ, जसले यो चुनावमा हाम्रो पार्टीलाई जिताउने या हराउने होइन, जसले यो चुनावमा नेपाललाई जिताउने र नेपालीलाई जिताउने प्रण लिएको छ। वर्षौंदेखि दशकौंदेखि त्यही फेल भएका नेतालाई तिमी पास हुन्छौ कि पास हुन्छौ भनेर घचाडेको घचाडै छौ। ए बाबा, एउटा विश्वविद्यालयले त आफ्नो विद्यार्थी 3-4 पटक फेल भयो भने निकालिदिन्छ भनेदेखि हामी फेल भएको नेताजीलाई घचाड्या घचाडै गर्ने के हो? अचम्म होइन र? ठुलो अचम्म हो नि, बुझ्ने कहिले? अब यहाँलाई लाग्ला, यहाँलाई अर्को कुरा के लाग्ला, खुब 21 वर्ष कि भएर खुब बुझिस् लाग्ला यहाँलाई, लाग्न नि सक्ला। मभन्दा पक्कै धेरैचोटि भोट हाल्नु भएको छ र धेरैचोटि भोट हाल्नुभएका हजुरहरूलाई इन्द्रको अगाडि स्वर्गको बखान गर्न पनि चाहन्न, तर थोरै बुझेकी केही कुराहरू उदाहरण स्वरूप यहाँ भन्न चाहन्छु। सानो छँदा काठमाडौँमै अब जन्मेको हुर्केको भएर काठमाडौँकै उदाहरण बढी दिन सक्छु। काठमाडौँमा म सानो छँदा सम्झन्छु, यो टिचिङ अस्पताल लिएर जब हेलिकप्टर ल्यान्ड गर्थ्यो तब मजाले धुलो उठ्थ्यो। त्यो बाहेक मैले धुलो उडेको कहीँ पनि कहिले पनि देखेकै थिइनँ। म सम्झन्छु लाजिमपाटको बाटो हिँड्दाखेरि छेउछेउमा रुख रोपिएको थियो, रुखका बिरुवा रोपिएको थियो। बिरुवा अलिकति ठुलो भएको थियो कि कसो, अहिले त बिरुवा पनि छैन, बिरुवा रोप्ने ठाउँ पनि छैन, सखाप केही पनि छैन। यस्तो विकास हामीले खोजेको होइन, माफ गर्नुलाई, यस्तो विकास हामीले खोजेको होइन। अहिले जुन हजुरहरूको अगाडि विकास भनेर देखाइँदैछ यो विनाश हो। यो विनाशको विरुद्ध ओर्लिएका छौँ हामी। विकास सहरको विकास भनेर ए ठुला ठुला महल ठडाउने, ठुला ठुला, म त मेट्रो रेलको कुरा गर्दिनँ, तर ठुला ठुला मेट्रो रेल मोनोरेलको कुरा गर्ने। त्यो विकास गरिरहँदाखेरि यहाँको जनतामा के असर पर्छ पहिला कुरा त्यो याद गर्नुपर्छ। जब मान्छे नै हुँदैन सहर कहाँबाट आउँछ? सभ्यता बसाल्ने मान्छेले हो। हामी हरेक जनता, हरेक मतदातासँग सल्लाह सुझाव नलिकन केही काम पनि गर्न सक्दैनौँ, गर्दैनौँ भनेर अगाडि सरिरहेका छौँ। हामीले यसरी हजुरहरूको सल्लाह सुझाव लिएर, विज्ञहरूको सल्लाह सुझाव लिएर अगाडि सरिरहन्छौँ भनिरहँदाखेरि हामी तपाईँहरूलाई ठुला ठुला बकमफुसे गफ सुनाउँदैनौँ भनिरहेका हौँ। सुनाउँदिनँ। बकमफुसे गफ, ठुला ठुला सपना सुन्न एकैछिन रमाइलो लाग्छ, ओहो हो कि क्या हो जस्तो लाग्छ, तर त्यो दिगो हुँदैन। त्यो दिगो किन हुँदैन भनेदेखि आज हजुरहरू धेरै पटक भोट गर्नुभएका हजुरहरूले जुन बेलादेखि भोट गर्नुभएको छ त्यही बेलादेखिको घोषणापत्र टेबलमा फिजाउनुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्। म केही भन्दिनँ, मैले त भोट हाल्न थालेको बल्ल 2070 सालदेखि हो, म केही भन्दिनँ। यहाँहरूसँगै छ सबै कुरा, यहाँहरूसँगै छ सूत्र, ठिक छ भन्ने सूत्र एउटा अप्नाइदिनु होला। अब धेरै दिन बाँकी छैन र यो मौन अवधिको दिन, मौन अवधि यो 2 दिनको दिन आफ्नो दिमागमा धेरै हलचल नमचाइदिनु होला। सही समय आएको छ। त्यतिखेर स्थानीय तहको बेलामा अलिकतिले चुक्यो, धेरैले होइन, अलिकतिले चुक्यो, दुःख लाग्छ अलिकतिले चुक्दाखेरि। तर त्यस पछाडिको राम्रो कुरा के भएछ भनेदेखि देशैभरि नचुक्ने वातावरण बनेछ। 157 जना उम्मेद्वार सीमित महिनामा खडा हुन सक्ने अवस्था थिएन, तर अहिले 157 जना उम्मेद्वार नेपाल विवेकशील नेपालीको अभियान, विवेकशील साझा अभियान लिएर गाउँ गाउँ पसिरहेका छन्। हामीलाई जुन गुनासो यहाँले पोख्नुहुन्थ्यो, तपाईँहरू त काठमाडौँमा मात्रै हुनुहुन्छ, खै देखिया छैन त, गाउँ गाउँ पस्नु नै भएको छैन। हामी गाउँ गाउँ पसिसक्यौँ र हामीलाई गाउँ गाउँ पस्नलाई बुलेट बन्दुकको सहारा चाहिएन। हजुरहरूको ब्यालेट, हजुरहरूको भोटको सहाराले हामी अहिले गाउँ गाउँ पस्दैछौँ र यो गाउँ गाउँ पसेर फेरि उहाँहरूलाई प्रलोभनमा पारेर झार्ने काम हामी गर्दैनौँ। गाउँ गाउँ पसेर त्यो गाउँको माटो सुहाउँदो काम के हुन सक्छ, त्यहाँ उद्यमशीलता के कसरी उजागर गर्न सकिन्छ, रोजगारी के कसरी सिर्जना गर्न सकिन्छ, त्यो विषयहरू लिएर हामी गाउँ गाउँ पस्दैछौँ। उद्यमशीलताको कुरा गरिरहँदाखेरि अघि मलाई त्यहीँनिर एकजनाले सम्झाइदिनु भएको थियो, सेलको कुरा त्यहाँ गएर गर्न नबिर्सिनु है भनेर। पक्कै म सेलको कुरा हजुरहरूको अगाडि किन गर्न बिर्सिन्छु र? सेलरोटी निकैले सुन्नु पनि भयो, निकै हाँस्नु पनि भयो, कोही कोही भाग्यमानीले चाख्नु पनि पाउनु भयो होला। निकै मिठो सेलरोटी पकाउँछ मेरो आमा र मैले मिलेर, निकै मिठो सेलरोटी पकाउँछौँ मेरो आमा र मैले मिलेर। सेलरोटीको कुरा गरिरहँदाखेरि जुन स्कुलिङ मैले पाएँ, जुन संस्कार मैले पाएँ, राजनीतिक संस्कार, त्यसमा मलाई सिकाइएको कुरा आफै उद्यमशील बनेर आफ्नो इलमले, आफ्नो पौरखले पैसा कमाएर खानुपर्छ। त्यही गरेँ, गल्ती केही गरिनँ, केही बिराइनँ। तर तैँले बिराइस्, तैँले राजनीतिमा गएर आफै न इलम गरेर आफै पैसा कमाउँछु भनिस्, तैँले ठुलै अपराध गरिस् भनेर मान्छेहरू निस्किनु भयो, छ्याप छ्याप्पै निस्किनु भयो। यसो उहाँहरूको प्रोफाइल खोले, को हुनुहुन्छ उहाँ मान्यवरहरू भनेर प्रोफाइल खोले। प्रोफाइल खोल्दाखेरि निकै दुःख लाग्दो कुरो, निकै वरिष्ठ र गौरवशाली पार्टीको कुनै न कुनै जिल्लाको, कुनै न कुनै नगरको केही पद ओगटेर बसिरहनु भएको नेताजीहरू हुनुहुँदो रहेछ, जसले मैले राजनीतिमा लागेर आफूले इलम गएर खाइरहेको कुरालाई अपराध देख्नुभयो। अब यहाँनिर म तपाईँहरूलाई मूल्याङ्कन गर्नको लागि आग्रह गर्छु, जसले आफैले इलम गरेर खाने, विवेकशील साझा पार्टीलाई माया गर्नुहोस् नगर्नुहोस् त्यो सानो कुरा हो, नेपाललाई कहिले पनि माया गर्न नछाड्नु होला। नेपाललाई माया गरौँ, नेपालीहरूलाई माया गरौँ र अब देशलाई नेतृत्व गर्न सक्ने, सरकारमा पुगेर हाम्रो कुरा उठाउन सक्ने, सत्तामा पुगेर हाम्रो कुरा उठाउन सक्ने नेतृत्वलाई छानौँ र 5 वर्षमा केही न केही परिवर्तन भएको हेरौँ। र 5 वर्ष पछाडि त विवेकशीलका उम्मेदवारहरूसँग लड्न कोही आउँदै आउँदैन, त्यति आँट उनीहरूले गर्दै गर्दैन, हामी त्यो तयारीमा छौँ। यति भन्दै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद टक्राउँदै आफ्ना यी कुराहरूलाई यही बिट मार्छु र सँगसँगै यहाँहरूलाई मसँग सम्पर्क यदि गर्नु छ भनेदेखि ranjudarshana@gmail.com गर्नुभयो भनेदेखि निकै सजिलै हामीले वार्तालाप गर्न सक्छौँ। यहाँको सल्लाह सुझाव लिँदै अघि बढ्ने प्रण लिएकी छु। नेपालको जय होस्, नेपालीको जय होस्। धेरै धेरै धन्यवाद।
फेरि पनि है, अबको आशा, अबको आशा,